सबैजनामा हामी चाहिँ अहिले पोखरा लेक साइडमा छौँ, देख्न सक्नुहुन्छ। बेलुकीको समयमा पसलहरू मस्त रूपमा खुलिरहेका छन्, तर आर्थिक मन्दीको कारणले गर्दाखेरि होला अलि व्यापारिक गतिविधिमा अलि कमी आएको जस्तो छ। तिहार सकिए पनि तिहारको जस्तै झिलिमिली परटकिय राजधानी पोखरा।
हामी निर्माणाधीन छौँ। यस परिसरलाई व्यवस्थित गर्दै यस परिसरका अधुरा निर्माण कार्यहरूलाई समापन गर्ने तर्खरमा रहेको हुँदा दान र सहयोगको माध्यमबाट निर्माणाधीन यस पवित्र स्थलको अवलोकन गरी आफू सक्दो दान, आफू सक्दो सहयोग गर्न नछुटाउनुहोला। दान र सहयोगको लागि श्रद्धालु भक्तहरू मन्दिर परिसरको मुख्य प्रवेशद्वारसँगै दान पेटीका सहयोग रसिद तथा फोन पेको पनि व्यवस्था गरेको जानकारी गराउन चाहन्छौँ।
मलाई गणपति प्रदक्षिणा।
श्रद्धालुहरू भोले बाबाको दर्शन गर्दै कैलाश धाम निर्माण कार्यका लागि दान र सहयोगहरू निरन्तर प्राप्त भइरहेको छ। नवलपुर काउसती निवासी पार्वती मल्ल तथा परिवारजनको तर्फबाट स्वर्गीय सासुआमा विष्णु माया ठकुरीज्यूको स्मृतिमा कैलाश धाम निर्माण कार्यका लागि रु 505 प्रदान गर्नुभएको छ। नवलपुर काउसती निवासी।
हामी अहिले पोखराको बेगनास तालमा छौँ। यो सन्ध्याकालीन दृश्य, यो बेगनास ताल, यो ड्याम हो। हामी बेगनास तालमा।
अलिअलि जाडो।
झुकेर त्यही भयो। म त उल्टो हेरेर क्या उल्टो उल्टो भयो यार।
बिस्तारै यो त फेरि सिङ्गल खाले मात्रै राखेको छ कि, पहिला त डबल खाले जस्तो।
घर जस्तो त लाम छोडे क्या हो,
रिजर्भ मात्रै होला गुरु।
चलाउनेले के भने मान्छे
त्यो जुन हो।
तारा।
यस्तो अवसर प्रतीक्षामा छौँ। हामी साराङ्कोटको डाँडाबाट हामी आजको सूर्योदयको दृश्यको लागि।
र प्रतीक्षामा छौँ। माछापुच्छ्रे गौरीशङ्कर पूर्वमा पर्छ। हामी सूर्योदयको दृश्यको लागि करिब करिब अब सूर्योदय हुने क्रममै रहेको छ।
है रेडी है guys, ready.
Ready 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 ready. आहा, वाउ,
सूर्यले आकार लिँदैछ।
यहाँ त सर यति नजिक देखायो नि, काठमाडौँतिरबाट कति नजिक देख्ला है।
what a nice. पग्लिएर त्यस्तो भएको जस्तो के
त्यो सूर्यको आकारमा आउँछ।
हेरै नसकिने आँखामा।
अब चाहिँ अलिअलि माथि माथि हिँड्दा त्यति रुख फेरिरहने रहेछ है सर।